कालदेखि राष्ट्रिय गौरवका ठूला ठूला सिँचाइ आयोजना निर्माण गर्दै स्रोत र ठाउँ अनुसार साना, मझौला, भूमिगत, सतह र स्प्रिङ्कल साथै थोपा सिँचाइसम्मका सेवा सुविधा प्रदान गर्दै आइरहेको सिँचाइ विभागले आफ्ना उपभोक्ताको क्षमता अभिवृद्धि साथै संस्थागत विकासका लागि विविध कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। संरचना निर्माण गर्नु मात्र नभई त्यसको समुचित प्रयोग, मर्मत सम्भार र नियमित सञ्चालन गरी प्रतिफल प्राप्ति गर्न पनि विभाग त्यत्तिकै सजग देखिन्छ। निर्माण सम्पन्न गरी पूर्ण रूपमा उपभोक्तालाई सञ्चालनका लागि हस्तान्तरण गरिएका सिँचाइका संरचनाहरू प्राकृतिक विपत्ति र ठूलो आर्थिक भार पर्ने बाहेक सानातिना मर्मत सम्भारका कार्यहरू उपभोक्ता स्वयंले गर्नुपर्ने दायित्वभित्र पर्दछ। राज्यले उपलब्ध स्रोत र साधनको प्रयोग गरी कृषि उत्पादनका लागि तयार पारिदिएका संरचनाहरूको समुचित प्रयोग गरी अधिकभन्दा अधिक फाइदा लिनु उपभोक्ता कृषकको सजगतामा भर पर्ने कुरा हो। सबै क्षेत्रमा राज्यको उपस्थिति खोज्नु र सहयोगको मुख ताक्नु व्यावसायिकतातर्फ उन्मुख नहुनु हो। यसकारण सिँचाइका संरचनाप्रति अपनत्व जगाउन सिँचाइ संरचनाको संस्थागत विकास र दिगो व्यवस्थापन, खेती प्रणालीको अनुभव आदान प्रदान साथै उपभोक्ता बीचको आपसी सद्भाव साटासाट गर्ने उद्देश्यका साथ हालै सिँचाइ विभागले नवलपुर जिल्लाको बुलिङटार सिँचाइ प्रणालीका उपभोक्ता कृषकहरूका लागि अध्ययन अवलोकन भ्रमणको कार्यक्रम सम्पन्न गरेको छ। कर्मचारी, कृषक र सञ्चारकर्मी समेत 32 जना सहभागी अध्ययन अवलोकन भ्रमण कावासोतीबाट सुरु भई पुनः कावासोतीमै आई एक भव्य कार्यक्रमका बीच समापन भएको थियो। भ्रमणको सुरु दिन जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय नवलपुरका सिनियर डिभिजन इन्जिनियर राजेन्द्र भण्डारीसँग समग्र नवलपुर जिल्लाको सिँचाइको अवस्था र भ्रमणका बारे केही जानकारी लिएर सुरु भएको थियो।
उत्खननका कारणले गर्दाखेरि हाम्रो चाहिँ नदीको लेभल डाउन भयो, अब क्यानल अप भयो हैन।
डाउन भयो, हाम्रो खेती भयो।
अब त्यो भएपछि के भयो त भन्दाखेरि त्यसलाई पनि अब रिहाबै त भन्नु पर्यो। अब हामीले क्यानल त सञ्चालन गर्नु छ, अब सयौँ हेक्टर चाहिँ जमिन त त्यो एउटा सिस्टमबाट सिँचाइ भइराखेको हो।
पुनर्निर्माण जस्तोमा जानु भइसकेको थियो।
अब त्यसमा चाहिँ समस्या उत्पन्न भयो, भएपछि के गर्नु पर्यो त भन्दाखेरि अब त्यो हेडवर्क्स त एउटा चाहिँ बनाइदिनु पर्यो। त्यति एउटा हेडवर्क्स बनाइदियो भने पनि क्यानल रन हुन्छ भनेपछि अब त्यसलाई पनि त रिहाबै त भन्नु पर्यो, अरू स्ट्रक्चर दुरुस्त छ भनेपछि अहिले चाहिँ हामी अब हाम्रो यहाँ पनि त्यो खालका योजनाहरू दुई चारवटा देखिनमा आएको छ।
पानी रिहाबे भन्नु। अब त्यो
हाम्रो नवलपुरमा अब पहाडी बेल्ट पनि छ, तराई बेल्ट पनि छ हैन। अब पहाडमा चाहिँ अब हाम्रो अहिलेको अवस्थामा लिफ्ट सिँचाइ, लिफ्ट प्रविधिबाट पनि धेरै योजनाहरू अगाडि अरू ठाउँमा पनि बढाइराखेको र यहाँ पनि त्यो चाहिँ अब अहिले हामीले दुईवटा तिनवटा लिफ्टका योजनाहरू पनि अगाडि सारेका छौँ। यो त एकदम चाहिँ उपलब्धिमूलक नै होला र हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब यहाँको अब यो जिल्लाको दुर्गमै क्षेत्र हो बुलिङटार भनेको होइन। अब त्यहाँका कृषकहरूले अब अरू ठुला खालका अथवा मध्यम खालका योजनाहरू हेरेर अब त्यहाँ चाहिँ मलाई लाग्छ त्यहाँको उपभोक्ताहरूसँग पनि इन्टरेक्सन हुनसक्छ।
हुन्छ।
अब त्यहाँ पानी कसरी सञ्चालन गर्ने, अब सानातिना मर्मत सुधारका कार्यहरू कसरी गर्ने र ठुलो सिस्टम कसरी चल्दो रहेछ, अब त्यसैलाई आधार बनाएर हाम्रो सानो सिस्टम चाहिँ त्यसको सानो स्केलमा यसरी चलाउन सकिने रहेछ भन्ने ज्ञान उहाँहरूलाई प्राप्त हुन्छ।
अघिल्लो दिन कावासोतीबाट नेपालगञ्ज आएर बास बसेका सहभागीहरू एक आपसमा भ्रमणको उद्देश्य र कार्यतालिकाबारे छलफल गरिएको थियो। भ्रमणको बारे सिँचाइ विभागका सिनियर टेक्निसियन राजेन्द्र कुमार थापाले जानकारी दिएका थिए भने सहभागीका तर्फबाट उपभोक्ता समिति सिँचाइको विकास र आय आर्जनमा वृद्धि गर्ने उद्देश्यका साथ सिँचाइ विभागबाट बेला बखत आयोजना गर्ने यस्ता खालका कार्यक्रमबाट उपभोक्ताले भरपूर फाइदा लिन सक्नुपर्छ। तब मात्र निर्माण सम्पन्न राष्ट्रिय गौरवका आयोजनाको महत्त्व झल्किनेछ।
यसतर्फ सबैको ध्यान जाओस्, हाम्रो यही शुभकामना। बीचमा आफ्ना जिज्ञासा पनि सहभागीले राखेका थिए। आयोजनाका बारे चारैतर्फ प्राविधिकले सहभागीलाई जानकारी दिएका थिए। एकछिन त्यो दृश्य पनि हेरौँ। बबई सिँचाइ आयोजनाको अवलोकन पश्चात निर्माणाधीन रानी जमरा कुलरिया सिँचाइ आयोजनाको अवलोकन गर्न सहभागी कर्णाली चिसापानी पुगेर त्यहाँको बारे जानकारी लिएका थिए। रानी जमरा कुलरिया सिँचाइ आयोजना अवलोकनपछि टोली महाकाली सिँचाइ आयोजना अवलोकन गर्न महेन्द्रनगरतर्फ लागेको थियो। उक्त ठाउँमा पुगेर महाकाली सिँचाइ जल उपभोक्ता केन्द्रीय उपाध्यक्ष जयराज भट्टसँग महाकाली सिँचाइ आयोजनाबारे जानकारी लिने काम पनि गरेको थियो। एकैछिन उहाँका कुरा पनि सुनौँ।
जहाँ प्रत्यक्ष सरकार पुग्न सक्दैन त्यहाँ हामी उपभोक्ताकै जनप्रतिनिधि भएको हुनाले उहाँसित बढी समय दिन सक्ने, उहाँसित बढी लिङ्क हुन सक्ने अनि कुनै बृहत् कार्यक्रममा पनि सहभागिता गराउन सक्ने र सरकार ठेकदार प्रक्रिया या सरकारको कार्यक्रमभन्दा भिन्नै कार्यक्रम लगेर उपभोक्तामाझ राम्रो किसिमको निर्माण कार्य गर्न सक्ने एउटा त्यो पनि अनुभव मलाई लाग्यो। दोस्रो, जुन हाम्रा उपभोक्ताहरूको क्यापेसिटी बिल्डिङ, क्षमता अभिवृद्धिको लागि पनि हामी नजिक भए पनि उनीहरूलाई पनि केही हौसला त्यो किसिमले उनीहरू अहिले एकदमै अगाडि बढेका छन्। र हाम्रो जुन प्रणालीले जुन हाम्रो सिँचाइ महासङ्घ, सिँचाइ जल उपभोक्ता सङ्घले चाहिँ हामीले क्यापेसिटी बिल्डिङ बनाउने, विभिन्न किसिमका प्रपोजल राइटरहरू बनाउने, विभिन्न किसिमका नगदे किसिमका सिपहरू सिकाउने, स्किल डेभलप गर्ने काम पनि यसमा मैले अनुभव गरेको छु। र जुन अहिलेको परिस्थितिमा एउटा साझेदारी लोक कन्डिसनमै गएर साझेदारी गरेर जान एउटा भोलिको लागि एकदम राम्रो निकायको रूपमा परिणत होला भन्ने सरकारको जुन यो सरकार र उपभोक्ता बिचको जुन एउटा सम्झौता छ यो अति नै राम्रो लाग्यो। अहिलेको अवस्थामा जुन महाकाली सिँचाइले यहाँ खेतीको उसमा धेरै अगाडि बढिसकेको छ। हामीले चान्चुन 6 अरबसम्मको अन्न उत्पादन गर्छौँ। हाम्रो कुल क्षेत्रफल 65 11,500 हेक्टर जमिनमा त्यतिको उत्पादन गर्न सक्छौँ।
लास्ट हेक्टरमा।
हामीले यहाँ धानको रूपमा हेर्दाखेरि दुईचोटि धान हुन्छ, गहुँ हुन्छ, तोरी, मकै अनि बेमौसमी तरकारीहरू पनि अहिले हाम्रा किसानहरूले हाम्रै संस्थाबाट ट्रेनिङ लिएर केही बेमौसमी तरकारी पनि लाउने गरेको छ।
महाकाली सिँचाइ आयोजनाको अवलोकन पश्चात भ्रमण टोली बाँके अगैयामा नेपाली सिप र लगानीमा निर्माणाधीन सिक्टा सिँचाइ आयोजनाको अवलोकन गर्न पुगेको थियो। उक्त सिँचाइ आयोजनाको अवलोकन गर्दै बड्कापत सिँचाइ आयोजनाका संस्थापक सदस्य दिनेश राज शर्मा, जसले हामीलाई भ्रमण अवधिभर सहयोग गरिरहनु भएको थियो, उहाँसँग सिक्टा सिँचाइ आयोजनाको बारे र समग्र भ्रमणको बारे जानकारी लिने कोसिस गरेका थियौँ। एकछिन उहाँका कुरा पनि सुनौँ।
यो भ्रमणमा उहाँहरू जस्तै आउनुभयो, जति ठाउँ हामी 4-5 ठाउँ देखायौँ, त्यो ठाउँमा किसानले कसरी काम गरेका छन् त्यो अवलोकन हेर्नुभएको छ। कुन बाली कस्तो ठाउँमा लगाउने त्यो पनि उहाँहरूले अवलोकन गर्नुभएको छ। सायद मलाई के आशा लाग्छ यो भ्रमणबाट उहाँहरूले केही उपलब्धि ल्याउनुहुन्छ र पानीलाई कसरी सदुपयोग गर्ने, कतिभन्दा कति सदुपयोग गरेर हामीले पानी सञ्चालन गर्ने र कुन उत्पादनबाट हामीलाई प्रगति हुन्छ भने त्यो पनि उहाँहरूले सिक्नु भएको छ भन्ने मलाई ठुलो आशा छ र उहाँहरूले गर्नुला भन्ने पनि म धेरै आभारी छु। तर उहाँहरूलाई यस्तै भ्रमणबाट धेरै चेतनाहरू आउला भन्ने म पनि आभारी छु। म पनि ठाउँ ठाउँमा यस्तै भ्रमण गएको पनि छु। अहिले उहाँहरूको लागि पछि 5 दिन भयो सँगसँगै गाइड जस्तै भएर म पनि हिँडिदिएको छु। म धेरै उहाँहरूले सिक्नुहुन्छ भन्ने ठुलो आशामा छु। यो एकदम सराहनीय कार्यक्रम हो, किनभने गाउँघरमा पस्ने किसान भनेको त्यति पढेलेखाका छैनन्, अघि भर्खर नवयुवक मात्रै पढेका हुन्। खेतीपाती गर्ने भनेको नपढेका किसानहरूले गरिरहेको। जब हामीले अवलोकन भ्रमण गराउँछौँ भने उहाँहरूले के सिक्नुहुन्छ भने हामीलाई पानी कुलामा मात्रै चलाएर हुँदैन, पानी कुन लिमिटमा र कुन बालीलाई कति चाहिन्छ भनेर उहाँहरूले सिक्न पाउनु भएको छ। यस्तै गराएपछि सबैले सिक्थेर हाम्रो प्रशस्त पानी सदुपयोग पनि हुन्थ्यो र थोरै पानीले पनि धेरै खेती उत्पादन गर्थ्यौँ। यहाँ लडाइँ झगडा पानीको केही पनि छैन। उहाँहरूले त्यतिसम्म सिक्नु, अर्को किसानले यसै सिक्न पायो भने आज हामीलाई कुलाभरि पानी भनेर करान्न कि भोलि बिहान हामीलाई ठिक्क 10 किलो भए मलाई पुग्छ, 5 किलो भए मलाई पुग्छ, 1 भए मलाई पुग्छ। सबै किसानले त्यसरी पानीलाई सदुपयोग गर्थे कि यो आशा पनि छ र यो कार्यक्रम एकदम सराहनीय कार्यक्रम हो। यस्तो कार्यक्रम प्रत्येक उपभोक्तालाई गराउने आशामा छु।
अब तपाईँ एउटा प्रशिक्षकको नाताले यो बुलिनटार सिँचाइका जुन अवलोकन भ्रमण गर्न आउनुभएका जलउपभोक्ता समितिलाई यो टेलिभिजन मार्फत कुनै त्यस्तो सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई मैले सबभन्दा सन्देश जुन हामीले यो टुरमा देखायौँ, थोरै पानीबाट नै हामीले बढी उत्पादन ल्याउन सक्छौँ भन्ने जुन देखिया छ त्यो गरेर जस्तै उहाँहरूको ठिक छ, धान खेतीलाई मात्रै होइन, उहाँहरूले सकभर बुलिनटार भनेको एउटा सानो क्षेत्र हो, हाम्रो तराई जस्तो ठुलो माटो हुँदैन। उहाँहरूले यो माटोमा कुन तरकारी उत्पादन बढी हुन्छ, केबाट हामीलाई बेनिफिट छ, पहिले त्यो परीक्षण गर्ने, त्यो खेतीतिर जागरुक भएपछि आफै आर्थिक उन्नति माथि जान्छ। आज तपाईँले देख्नु भएकै छ, एउटा लालबन्दीमा तपाईँले टमाटर खेती गर्छ, उनले 3 रुपियाँ किलो बेचेर उनले आर्थिक उन्नति गरिरहेछन्। त्यस्तै त्यहाँ कुन उत्पादनबाट हामीले एकै ठुलो रकम खोज्दैन के, थोरै थोरैबाट जस्तै थोपा थोपाबाट घैँटो बनिन्छ, घैँटो घैँटोबाट समुद्र हुन्छ। त्यही हिसाबले जनचेतना बढाएर ए बाबु एकैचोटि पैसा आउँदैन, आज तिमी 10 रुपियाँ बेचेका छौ, बेसिजन गर, भोलि 50 रुपियाँमा बेच्न पाउँछौ त्यही तरकारी। यो हिसाबले उनले आर्थिक उन्नति गर्न सक्छन् कि भन्ने मलाई आशा छ।
अध्ययन अवलोकन भ्रमण कार्यक्रमको निर्धारित कार्यक्रम सम्पन्न गरी भ्रमण सदस्यहरू दाङमा सञ्चालित राप्ती सामुदायिक होमस्टेमा थारू संस्कृतिबारे जानकारी लिने उद्देश्यका साथ त्यसतर्फ लाग्यौँ। एकछिन उक्त रमाइलो माहौल पनि अवलोकन गरौँ। लगातारको बस यात्राबाट थकित सहभागी भ्रमणको अन्तिम दिन दाङबाट नवलपुरको कावासोतीमा आई एक भव्य कार्यक्रमका बीच आफ्नो अध्ययन अवलोकन भ्रमणबारे बृहत छलफल र अनुभव साटासाट गर्न व्यस्त देखिन्थे। भ्रमण समापन कार्यक्रममा भ्रमण टोलीका संयोजक एवं सिँचाइ विभागका सिनियर टेक्निसियन राजेन्द्र कुमार थापा, लेखापाल ज्वाला घिमिरे, बुलिनटार सिँचाइ प्रणालीका अध्यक्ष मानसिंह लुङ्गेली, सचिव दामोदर कुमार, कोषाध्यक्ष पार्वती काफ्ले सहित बुलिनटार गाउँपालिकाकी उपाध्यक्ष साथै धारा पोखरी सिँचाइ प्रणाली झुकेपानीका अध्यक्ष एवं समाजसेवी चन्द्रबहादुर थापाले भ्रमणको बारे समीक्षात्मक टिप्पणी गरी कार्यक्रमलाई समापन गरेका थिए। सिँचाइको विकास र आय आर्जनमा वृद्धि गर्ने उद्देश्यका साथ सिँचाइ विभागबाट बेला बखत आयोजना गर्ने यस्ता खालका कार्यक्रमबाट उपभोक्ताले भरपुर फाइदा लिन सक्नुपर्छ। तब मात्र निर्माण सम्पन्न राष्ट्रिय गौरवका आयोजनाको महत्त्व झल्किनेछ। यसतर्फ सबैको ध्यान जाओस्, हाम्रो यही शुभकामना।